परराष्ट्रमन्त्री विमला राई पौडेलले श्रीलंकामा सार्क समकक्षीहरुसँग हुने साइडलाइन बैठकमा सार्कलाई सक्रिय बनाउन छलफल गर्ने बताएकी छन्। बुधबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा परराष्ट्रमन्त्री पौडेलले श्रीलंकामा सार्कको विषयमा छलफलका लागि फेला नभए पनि समकक्षीहरुसँग हुने भेटमा सार्कलाई सक्रिय बनाउने विषयमा छलफल हुने बताएका हुन्। श्रीलंकाको 75औं स्वतन्त्रता दिवसमा आयोजित कार्यक्रममा सहभागी हुन परराष्ट्रमन्त्री पौडेल आज कोलम्बो जाने पनि उनले बताएका छन्। त्यस्तै पत्रकार सम्मेलनमा परराष्ट्रमन्त्री पौडेलले मन्त्रालयका सूचनालाई सबैलाई एकमुष्ट रूपमा दिइने बताएकी छन्। उनले आफूले पछिल्लो समय पोर्चुगलमा रहेका नेपालीहरूलाई पासपोर्टको समस्या परेकाले उनीहरूलाई समस्या समाधानका लागि तत्काल मोबाइल टिम पठाउने तयारी गरेको उनले बताएकी छिन्। उनले परराष्ट्र नीतिका बारेमा पनि एकपटक विज्ञहरूसँग बसेर छलफल गर्ने कार्यक्रम बनाइरहेको जानकारी दिइन्।
यहाँ धेरै सूचनाको पहुँचसँग यहाँले गर्नुभएको फिडब्याक चाहिँ हामी सम्बन्धित ठाउँमा सम्बन्धित व्यक्तिमा पुर्याउँछौँ र सुधार गर्छौँ। त्यति नै हो मैले भनेको होइन। अब धेरै कुराहरू चाहिँ यहाँले भन्नुभएको यो ब्याकग्राउन्ड डकुमेन्ट दिनुहोस् होइन, मिडियाको फेस गर्नुहोस् भन्ने खालको कुराहरू एकदमै पोजिटिभली लिएको छु मैले, सक्दो कोसिस गर्छौँ। कतिपय कुराहरू सेन्सिटिभ हुँदाखेरि सेन्सिटिभ छ, अहिले भन्न मिल्दैन, तर यो विषयमा छलफल गरे पनि भन्नु होला। कतिपय कुराहरू विषयमा चाहिँ बुझिदिनु होला। त्यो गर्छौँ हामी हाम्रो तर्फबाट सक्दो चाहिँ सुधार गर्छौँ भनेर मैले कमिटमेन्ट गरेँ अहिलेलाई है।
श्रीलंका भ्रमणका क्रममा मन्त्री पौडेलले शुक्रबार आफ्ना श्रीलंकाका समकक्षीहरूसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको र त्यही दिन स्वागत लन्चको कार्यक्रम राखिएको मन्त्रालयले जनाएको छ। सोही दिन मन्त्री पौडेल श्रीलंकाका प्रधानमन्त्री दिनेश गुणवर्धनसँग भेट गर्ने कार्यक्रम रहेको छ।